दर्शकवृन्द नमस्कार, म स्वर्णिमहाङ लिम्बू। अहिले म धरानको यो 10 नम्बर। दर्शकवृन्द नमस्कार, म स्वर्णिमहाङ लिम्बू। अहिले म धरान 10 स्थित किराँत राई आयोगको भवन अगाडिबाट निस्किन लागिरहेको यो बृहत सांस्कृतिक झाँकी कार्यक्रमको जानकारी दिन लागिरहेको छु। जुन यो सांस्कृतिक पर्वलाई भनौँ, यो उभौली पर्वलाई कोशी प्रदेश नामाकरण खारेज गर र सभ्यताको आधारमा पुनः प्रदेशको नामाकरण गर भनेर यसरी किराँत राई आयोगका धरान उपमहानगर कार्य समितिले ब्यानरसहित यो संयुक्त झाँकी र्याली निकालिरहेको छ। र यहाँ हामीले देखिरहेका छौँ प्ले कार्डहरू, आफ्नो आफ्नो ब्यानरहरू अनि साथमा आफ्नो सांस्कृतिक बाजाहरू रहेको छ। त्यसको पछाडि किराँत याक्लुङ रहेको छ। किराँत राई आयोगको विभिन्न प्रारम्भिक कमिटीहरूले यसरी एउटा सामूहिक रूपमा यो कोशी प्रदेश खारेज गर भन्दै सांस्कृतिक झाँकी अगाडि बढाइरहेको छ। र यहाँ देखिरहेका छौँ हामीले सभ्यताको आधारमा प्रदेशको नामाकरण गर, कोशी प्रदेश खारेज गर भनेर हामीले यहाँ देखिरहेका छौँ। त्यसको साथमा के युवा, के वृद्ध, के बालबालिकाहरू सबै एक रूपतामा एकता भएर यसरी प्ले कार्डहरू बोकेर अगाडि बढिरहनु भएको छ। अनि यो उभौली पर्वलाई एउटा आन्दोलनको रूपमा अहिले अगाडि बढाइएको हामीले पाएका छौँ। र यहाँ किराँती चेलीहरू यसरी प्ले कार्ड यस्तो मध्य घाममा उहाँहरू प्ले कार्ड बोकेर, सेउलीहरू बोकेर अनि आफ्नो यो फेताहरू गुथेर यसरी उहाँहरूले आफ्नो सांस्कृतिक सभ्यतालाई अगाडि बढाउनु भएको छ। र यसले पक्कै पनि के सन्देश दिन चाहन्छ, के सन्देश दिन्छ भने यो प्रदेश नम्बर 1 को नाम पहिचानको आधारमा हुनुपर्छ, सभ्यताको आधारमा हुनुपर्छ भन्ने अवश्य पनि देखाउँछ। त्यसैले यहाँ के युवा, के वृद्ध, के बालबालिका सबै आफ्नो अधिकारको पक्षमा रहेको हामीले देखिरहेका छौँ। अब यो सांस्कृतिक झाँकी प्रदर्शन भनौँ, यो सांस्कृतिक र्याली यहाँबाट सुरु भएर भानुचोकमा पुगेर बृहत रूपमा कार्यक्रम हुने आयोजकले जनाएको छ। र अब यहाँ केही क्षण पश्चात यो र्याली अगाडि बढ्नेछ। यो र्यालीले भानुचोकको यो माथिल्लोपट्टि खुल्ला ठाउँमा परिणत हुनेछ। त्यहाँ दिनभरि कार्यक्रम हुनेछ र त्यसको साथसाथमा विभिन्न कार्यक्रमहरू, नृत्य कार्यक्रमहरू होस् अथवा जातीय सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गर्ने आयोजकले जनाएको छ। तपाईँहरूलाई म नुमाफुङ मिडियामा र चेसुङ टिभीमा तपाईँहरूलाई जोड्नेछु। तपाईँहरूले त्यहाँ जोडिएर हेरिदिनु होला भन्दै अहिलेलाई म